नमस्कार। यो विभिन्न हामीले यो जुन भिडियो बनाइरहेका छौँ चिनारीको लागि, त्यो भिडियो क्रममा आज हामी गुल्मीमा छौँ र यो लालिगुँरास हाम्रो राष्ट्रिय फुलको रूपमा लालिगुँरासलाई चिनिन्छ र यो त्यति धेरै ठाउँमा पाइँदैन। नेपालमा 28 थरीको गुराँस पाइन्छ, त्यसमध्येको एउटा लालिगुँरास हो जसलाई चाहिँ नेपाल सरकारले अहिले राष्ट्रिय फुल मानेको छ। र यो फुलको सँगसँगै हामी देख्न सक्छौँ एकदमै राम्रो छ यो फुल, अत्यन्त सुन्दर फुल, मनमोहक छ, आकर्षक छ।
मनमोहक,
र यो फुल यत्तिकै राष्ट्रिय फुलको रूपमा घोषणा गरेको होइन, हिमालमा पाइने, तर हामी पहाडमा पनि पाइएको छ। फेरि यो नभन्नु होला कि यिनीहरू अहिले हिमाली क्षेत्रमा छन्, हुन त हामी स्वर्गको टुक्रामा छौँ। नेपाल आफैमा स्वर्गको टुक्रा हो, त्यही स्वर्गको टुक्रा मध्येको एउटा टुक्रा, अलिक ठुलो टुक्रा, आफैमा ठुलो टुक्रा हो नेपाल। र यो हामी लालिगुँरास तपाईँलाई है अहिलेको यो भिडियोबाट चाहिँ हामीले लालिगुँरास मात्रै देखाउन खोजेको र यस सँगसँगै हामीले यहाँ एउटा नयाँ चिज पनि देखाउँछौँ। यो रसेटो भन्छ, यसलाई रसेटो भन्छ। यसमा जुन देख्न सक्नुहुन्छ खुदो, यो पहाडी क्षेत्रमा चाहिँ खुदो भन्ने गरेको छ यसलाई, र तराईतिर चाहिँ के भन्छ यसलाई सर?
सखर भेली।
सक्खर भन्छ, सक्खर भन्छ। गुड, पहाडमा गुड यसबाट बनाइन्छ भने तराईमा यसैबाट बनाइन्छ सक्खर। यानि कि नाम चिज एउटै हो, नाम मात्रै फरक फरक हो। र यो अलिकति साथीलाई म ब्याक क्यामेरा पनि भएन भने चाहिँ यसरी क्यामेरालाई घुमाएर यो उखुतिर पनि म अलिकति तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। उखु जसबाट चिनी बन्छ, तपाईँहरूले सबैले चिया त खानुभएकै होला, पिउनु भएकै होला। त्यो चियामा राख्ने चिनी चाहिँ यही उखुबाट बन्ने हो, यानि कि चिनीको र मेटेरियलको रूपमा चाहिँ उखुलाई लिन सकिन्छ। र अब यो कसरी पेलिन्छ भन्ने कुरा त हामीले अर्को भिडियोमा देखाउँछौँ तपाईँहरूलाई। र यो जुन खुदो, यो खुदो चलाउनको लागि म साथीलाई अनुरोध गर्छु।
मलाई
खुदो, हजुर तपाईँलाई खुदो। ल यो अलिकति दिउरीमा लिएर आउनुहोस् त। यो यसरी पाक्छ है, यो पाकिरहेको छ। ल यो खनाउनुहोस् त। खनाएको देखियो कि देखिएन, तर तपाईँले खनाउनु भएको छ। ल हेर्नुहोस् है, यो रसेटो, यो तपाईँले यो कुनै गुफा ओडा नसम्झिनु होला है, यो ऐनो हो, यो अगेनो हो, यो अगेनो हो। र आगो बलिरहेको छ भित्र, बाहिर म बोलिरहेको छु,
देखिन भने मलाई
भित्र आगो बलिरहेको छ। र पर्खिनुहोस् है, पर्खिनुहोस् है साथीहरू, हतार नगर्नुहोस्, हतार नगर्नुहोस्।
because this is
यो यसरी हुन्छ, यसरी हुन्छ है साथीहरू। र यिनी दाउरा हुन्,
ए त स्टोरेजको मामे नगर न।
यिनी दाउरा। र यो नेपालको राष्ट्रिय घाम,
यी हावा
नेपालको राष्ट्रिय घाम, र नेपालको राष्ट्रिय खलनायक। यी पिटे खलनायक त भन्दै थिएँ, पिटिहालेँ, अब म रुन्छु। यसै खलनायक भनेको होइन, हेर्नुहोस् म रोइरहेको छु, यी मुर्छा परि परि हाँसिरहेको छ नि यी हेर्नु।
अहिले पर्छ त्यहाँ।
र सधैँभरि चिनारी मात्रै गरेर पनि हुँदैन, मानिसहरूलाई कहिलेकाहीँ मनोरञ्जनको पनि आवश्यकता पर्छ। र राष्ट्रिय फुलसहित हामीले मनोरञ्जनको भिडियो देखायौँ। यो भिडियोलाई हाम्रो टार्गेट भनेको कम्तीमा पनि 1 लाख भ्यू हो र
1 लाख लाइक हो।
भ्यू लाइक त 10 करोड।
1 लाख भ्यू। र
हामीलाई भ्यू चाहिँदैन, हामीलाई लाइक चाहिन्छ।
मलाई थाहा छ तपाईँले भ्यू गरे जति गरे सबैले लाइक गर्नुहुनेछ भन्ने चाहिँ मलाई थाहा छ, त्यही भएर
तपाईँको त्यत्रो पनि हिम्मत छैन कि हाम्रो च्यानललाई सब्सक्राइब नगर्ने।
च्यानलको नाम भन न।
पक्कै पनि
च्यानलको नाम प्रोप्राइटर प्रविन भट्टराई।
मारुति सिमेन्ट।